अनि सम्पूर्ण ज्यूहरूलाई आफ्नो टोपी पनि झिकिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले अन्तिम श्रद्धाञ्जलीको कार्यक्रम राखेका छौँ, त्यो बेला चढाउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण भक्तजनज्यूहरूलाई म यो सूचना भन्छु कि अब यसपछि हाम्रो सानो कार्यक्रम हुँदैछ। पहिलो उहाँ उर्केन पल्साङ रिम्पोछेज्यूको जीवनी हामी पढेर त्यसपछि जोमसोम महिला समूहबाट संवेदना पत्र छ र त्यसपछि अन्तिम श्रद्धाञ्जलीको कार्यक्रम हुनेछ। अब के कार्यक्रम? विक्रम सम्वत 1990 साल चैत्र दशमी बिहिबारका दिन बुबा ठुलोछिरिङ ज्वारचन र माता फन्त्री ज्वारचनको कोखबाट माइला छोराको रूपमा जन्म भएको हो। उहाँका एक दाजु, 3 भाइ र 5 बहिनीहरूमध्ये दाजु र 2 भाइ अनि 2 बहिनीको समेत मृत्यु भइसकेको छ। उहाँले 7 वर्षको उमेरमा गुरु सोङ छेपेलेनको साथमा रहेर बुद्ध शिक्षाको सम्पर्कमा आउनुभयो। काठमाडौँका लामा गुरु सथाक रिम्पोछेले मार्फा गाउँमा दिनुभएको वाङ समारोहमा शरीर दान दिनु उत्तम पुण्य भएको सुनेपछि उहाँको मन अरू प्रभावित भयो। कोबाङ गाउँको सक्कर गुम्बाका गुरु कुस्यो रिम्पोछेसँग अरू अगाडिका ज्ञान गुणका शिक्षा हासिल गरी 9 दिनसम्म मसान घाटमा बसेर ध्यान गर्नुभयो। त्यस ध्यानबाट उहाँको सद्धर्मप्रति अरू श्रद्धा उत्पन्न भयो र पछि 14 वर्षको हुँदा उहाँले त्रिरत्नप्रति आफूलाई पूर्ण रूपले समर्पित गर्नुभयो। एक पटक मार्फाका रिन्छिन दोर्जे लामा ढोकरमा गएर मार्फामा ध्यान केन्द्र खोल्ने योजना भएकाले 4जना लामालाई मार्फा गाउँमै बस्ने गरी पठाइदिन गुरु रिम्पोछेसँग अनुरोध गरेछन्। रिन्छिन दोर्जे लामाको अनुरोध सुनिसकेपछि रिम्पोछेले उहाँलाई मार्फा पठाउनु भयो र मार्फा गाउँको सम्तेन छ्योलिङ गुम्बामा बस्न थाल्नुभयो। मार्फा र मुस्ताङ जिल्लामा मात्र नभई उहाँ घैलुङ माइलाको नामले नेपालभरि नै प्रख्यात हुनुहुन्छ। उहाँकै नेतृत्वमा मार्फा सम्तेन छ्योलिङ गुम्बाको पुनर्निर्माण गरियो। उहाँले आफ्नै तर्फबाट तीनवटा मूर्ति र 3 तले घर पनि गुम्बाको नाममा समर्पण गर्नुभयो। उर्गेन पल्साङ रिम्पोछेले धर्म सम्बन्धी विभिन्न पुरस्कारहरू पनि पाउनु भएको छ। उर्गेन पल्साङ रिम्पोछेका शिष्यहरू पनि ठुला ठुला ओहदामा पुगेका छन्। पैमा हिराचन खेम्पो बनिसक्नु भएको छ भने सेरप दोर्जे लालचन लोपेन भइसक्नु भएको छ। उर्गेन तेन्जिङ हिराचन र कर्म हिराचन लोसुङ दसुङ पुरा गरी विशिष्ट लामा हुनुहुन्छ। तेन्जिङ लालचन गुम्बाको विशिष्ट लामा हुनुहुन्छ। पैमा ठिन्ले लालचन लोसुङ दोसुङ गर्दै हुनुहुन्छ भने फुर्बा ढुन्डुक लालचन कोर्पेन भइसक्नु भएको छ भने लोपेन हुने क्रममा हुनुहुन्छ। कुनसाङ ढुन्डुक ज्वारचन, धावा ढुन्डुक लामा, टसी ढुन्डुक लामा पनि अहिले सक्रिय लामा हुनुहुन्छ। जय बुद्ध, जय रिम्पोछे, जय सम्तेन छ्योलिङ गुम्बा। धन्यवाद।
आज मिति 2081 साल पौष 12 गते परम पूजनीय गुरुवर घेलोङ उर्गेन पासाङ रिम्पोछे गुरुको महापरिनिर्वाणको आज बौद्ध धर्म विधि अनुसार अन्त्येष्टि समाधि सम्पन्न हुन गइरहेको यस अनुष्ठानमा परम पूजनीय ढगर क्याप्चे ढगर छोटु रिम्पोछे, परम पूजनीय क्याप्चे ढुलसङ रिम्पोछे, परम पूजनीय ढुपेन लामा शेरब तेन्दा रिम्पोछे र परम पूजनीय टुल्कु सोनम थोन्डुप रिम्पोछे, सम्पूर्ण खेम्पो लोपेन भिक्षु भिक्षुणी सङ्घहरू र उपासक उपासिका, सम्पूर्ण मार्फा गाउँवासी मान्यजन, अग्रज व्यक्तित्वहरू र सम्पूर्ण भक्तजनहरू, आज मुस्ताङ जिल्लामा बौद्ध धर्म एक युगको अन्त भएको हामीले महसुस गरेका छौँ। वास्तवमा गेलोङ उर्गेन पासाङ रिम्पोछेज्यू 91 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्नुभयो। उहाँको जीवनमा बौद्ध धर्ममा उहाँले दिनुभएको अतुलनीय योगदानलाई सदा सर्वदा हामीले स्मरण गरिरहनेछौँ। उहाँ एक कुशल अभिभावक साथै एक दक्ष गुरु कल्याण मित्र हुनुको साथ उहाँको महापरिनिर्वाण पश्चात श्रद्धेय गुरु स्याङ्पो रिम्पोछे गुरुले पनि अत्यन्तै मार्मिक शब्दहरूद्वारा समवेदना शब्दहरू सामाजिक सञ्जाल मार्फतबाट सार्वजनिक गर्नुभएको छ। त्यस्तै अन्य विशिष्ट गुरुजनहरूबाट उहाँको महापरिनिर्वाणमा अत्यन्तै दुःख प्रकट गर्नुभएको छ र यस दुःख घडीमा परम पूजनीय गुरुवरको निर्वाण प्राप्त र भूमि मार्गको मार्ग यो यात्रामा विघ्न बाधा नहोस् र उहाँको पुनर्निर्वाणकाय आगमनको लागि हामी प्रार्थना गर्दछौँ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
बनाएछ है। सुनेको थिएँ। ठिकै ठिकै।